ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2080-81 का लागि विशेष रूपमा केतुको गोचर मिथुन राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि के कस्तो रहेको छ, तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन आदि, दाजुभाइ दिदीबहिनी, प्रेम जीवन र तपाईको उच्च शिक्षा, विभिन्न यात्राहरू, बाधा अवरोधहरू, रोग ऋण, शत्रु, विभिन्न क्षेत्रमा पर्ने प्रभावहरू मिथुन राशिका लागि केतुको गोचर 2080 के कस्तो छ, यसको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यहाँहरूलाई 2080 र 81 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवी देवताले सदा तपाईको रक्षा गरून्, जीवनमा आँटे तकेको पुगोस्, कुलपितृ सदा प्रसन्न रहन् र कुनै पनि जीवनमा अप्ठ्यारो परिस्थिति तपाईलाई नपरोस् भन्दै आजको केतुको गोचरको आधारितमा हामीले मिथुन राशिको लागि 2080 र 81 को लागि राशिफल तयार पारी म तपाईको बीचमा सानो दुई चारवटा कुराहरू राख्न गइरहेको छु। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, 2080 को लागि र 81 को लागि केतुको गोचर अनुसार यो वर्ष सुरुवात तपाईको पञ्चम भावमा गोचर गर्नुहुनेछ र केही कठिन समयबाट तपाईको अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। प्रेम सम्बन्धमा केही उतार चढावका सामना गर्नुपर्ने स्थिति देखिन्छ, केही मनमुटाव हुन सक्छ। सबैभन्दा पहिला रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। विभिन्न उतार चढावलाई राम्रोसँग अवलोकन गरी अगाडि बढ्नुपर्ने समय रहेको छ र केही कठिन समस्या आए पनि कठिन समस्याको समाधान गरेर अगाडि बढ्न सकेमा उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो छ। आफ्नो प्रिय मतसँग कुनै पनि विवादमा र अप्ठ्यारो परिस्थितिमा नपर्नुहोला। सानो कुरालाई दुईटा कुरा बनेर अगाडि नबढ्नुहोस्, यसले शान्त रहनु राम्रो हुनेछ। आपसमा तपाईको मनमा विभिन्न यो केतुको रहस्यले केही बीचमा दूरीयता बढाउने, केही टाढाको सम्बन्ध बढाउने योगहरू पनि देखिएका छन्। ओम केम केतवे नमः मन्त्रको जप गर्नु, श्री हनुमानजीको आराधना गर्नु मिथुन राशिका लागि राम्रो हुनेछ। प्रियमतसँग केही टाढा यात्रा हुन सक्ने देखिएका छन्। यो समयमा एक दुसराको गहिराईमा गएर आफूले जान्ने र बुझ्ने अवसर पनि र केतुले तपाईलाई प्रदान गर्नेछन् र यहाँ एक दुसरालाई राम्रोसँग सम्झनको लागि, बुझ्नको लागि पनि शुभ अवसर उहाँले केतुदेवले तपाईलाई प्रदान गर्नेछन्। कारण इष्टमित्रमा गलतफहमी, शङ्का, विरोधहरू, बाधाहरूको उत्पन्न हुन सक्ने देखिन्छ। तपाईको इष्टमित्रमा सम्बन्ध बिग्रन सक्ने योगहरू पनि देखिएका छन्। असोज महिनाबाट पूर्ण रूपमा केतुको गोचर तपाईको सुखभाव एवं चतुर्भावमा हुनेछ। यसले गर्दाखेरि यो समय अनुकूल मानिएको छैन। अब यसमा सुखभावमा एवं चतुर्भावमा गोचर गर्दाखेरि यो केतुको गोचर चतुर्भावमा रहँदाखेरि विभिन्न अनुकूल नरहेको कारणले गर्दाखेरि कारणवश तपाईको पारिवारिक जीवनमा धेरै नै समस्याहरू उत्पन्न गराउन सक्छ। घर परिवारमा तनाव हुन सक्ने देखिन्छ र आमाको स्वास्थ्यलाई गिरावट हुन सक्ने सम्भावना पनि धेरै रहेको छ र यस कारणले गर्दा मिथुन राशि हुने व्यक्तिहरूले केतुको स्वस्ति शान्ति गराउनु अति उत्तम हुनेछ र आमाको स्वास्थ्यको पनि ख्याल गर्नुपर्नेछ, किनकि स्वास्थ्य सम्बन्धी ध्यान दिनुपर्ने हुन्छ र स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। विभिन्न परेशानीहरूले जन्म लिन सक्छ र पारिवारिकमा लडाईँ, झगडा, विवाद आदि समस्याहरूले उत्पन्न हुन सक्ने देखिन्छन्। विभिन्न योगहरू बनिरहेका छन्। तपाईको परिवार जीवनमा यो समय विभिन्न अत्यन्त लडाईँ, झगडा, विवादित यस्तो रहेको छ। यस कारणले गर्दाखेरि तपाईको पारिवारिक जीवनमा रहेर पनि एक्लो महसुस र एक्लो फिलिङ हुन सक्ने यस्ता गतिविधिहरू देखिएका छन्। यस्तो अवस्थामा तपाई आफू स्वयंले परिवारबाट केही टाढा जानुपर्नेछ। अलग रहेर पनि आफ्नो जीवनमा विभिन्न मौका झाँक्ने अवसर भने देखिन्छन् र केही भागदौड रहेको छ र केही बाहिर निस्केर केही कार्यक्षेत्र कर्मक्षेत्रमा आफ्नो आर्थिक स्थितिहरूलाई मजबुत बनाउन सक्ने देखिन्छ, परिपक्वता रहेको छ र व्यक्तिगत रूपमा केही यस्ता अवसरहरू देख्न पाउनुहुनेछ। समग्रमा जति पनि मिथुन राशिको हुनुहुन्छ, केतुको प्रभाव तपाईको लागि त्यति उत्तम छैन, मध्य खाली प्रकारको रहेको छ। बिजनेस, व्यापार, राजनीतिक, कूटनीतिक, शिक्षा, दीक्षा, प्रेम, घर परिवार, दाजुभाइ, दिदीबहिनी, बुबा आमा आफ्नो सुख सुविधा, भौतिक सुखलाई लिएर मध्यम प्रकारका रहेका छन्। यस कारणले केतुको स्वस्ति शान्ति गर्नु, केतुको मन्त्र जप गर्नु तपाईको लागि 2080-81 केतुलाई शान्त गराउनु राम्रो हुनेछ। पन्छीहरूलाई 7 थरी अनाजहरू मिलाएर खान दिएमा पनि केतुको दोष प्रभाव कम हुनेछ। गौमाताको सेवा गर्ने, कुकुर एवं गाईको सेवा गर्नाले विशेष रूपमा शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो मिथुन राशि। अब हामी अर्को राशिमा छिट्टै नै प्रवेश गर्नेछौँ, कर्कट राशिमा। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। जय माताजी।